धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
एफएम रेडियोहरुले रचनाकार, संगीतकार, गायक र लेखकका सिर्जना प्रयोग गरे बापत संगीत रोयल्टी दिने सहमति भएको छ। सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा मंगलबार संगीत समाज नेपाल, प्रस्तोता समाज नेपाल, संगीत उत्पादक समाज नेपाल, सामुदायिक रेडियो प्रसारक संघ तथा ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बीच सो समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले स्रष्टालाई रोयल्टी दिने अभियान रेडियोबाट सुरु गरिने तथा टेलिभिजन, सार्वजनिक यातायात लगायत सबै सार्वजनिक स्थलमा लागू गर्दै जानेमा जोड दिनुभयो। सिर्जनाले मनोरञ्जन लिने दिने तर स्रष्टा भोकै बस्ने अवस्था अन्त्य हुनुपर्ने भन्दै उहाँले यस्तो व्यवस्था गरिएको बताउनुभयो। उहाँले रोयल्टी दिने प्रक्रियालाई वैज्ञानिक, व्यवस्थित र पारदर्शी बनाइने, रोयल्टीको पनि कर लाग्ने गरी गीत तथा संगीत क्षेत्रलाई उद्योगका रूपमा विकास गर्नुपर्ने धारणा पनि राख्नुभयो।
कुनै कलाकारले पचासौँ लाख कमायो भने ट्याक्स प्रणालीमा आउने कि नआउने भन्ने प्रश्न पनि फेरि सँगै जोडिएर आउँछ। त्यो आउँछ, फेरि त्यो आउँछ, आउनुपर्छ। त्यो चाहिँ फेरि छुटको विषय हुन सक्दैन। फिल्म कलाकारहरूको पनि के हुन्छ भन्ने होला, त्यसमा पनि हुन्छ नि। फिल्म क्षेत्रमा त गाइने बजाइने कुरा भयो, त्यसैमा हिसाब हुन्छ क्यारे, होइन? त्यसमा त त्यसैको निम्ति कन्ट्र्याक्ट हुन्छ नि। कुनै फिल्म चलाउन वा बनाउनको निम्ति गरियो भने सङ्गीतकारहरूसित नि ती एग्रिमेन्ट गरिन्छ, लगानीकर्ताले, निर्माताले। त्यसमा बेग्लै चिज हुन्छ होला। लेखकलाई पनि ती गर्ने होला, नाच्नेलाई पनि ती होला, क्यामेरा पर्सनलाई पनि ती होला, मेकअप गरिदिनेलाई पनि ती होला। त्यो एउटा उद्योगको रूपमा छ। यो पनि एउटा सङ्गीत क्षेत्र पनि एउटा ठुलो उद्योगको रूपमा विकसित गर्नुपर्छ। यदि विकसित गर्ने हो भने हाम्रो क्षमताको उद्योग, अब संसारभरिका कसले कति कमाएछन् गीत गाएर, नाचेर अथवा लेखेर, त्यो त मलाई थाहा छैन। तर माइकल ज्याक्सन भन्ने चाहिँ एकचोटि हाम्रो जमानामा है, अहिले को को आइसक्यो, अहिले जस्टिन बिबर के यस्तो उस्तो के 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 सुनिन्छ होइन, सकिरा यस्तो उस्तो वर्ल्ड कपको बेलादेखि अलिअलि चर्चामा रह्यो। उनीहरूले कति कमाउँछन् त्यही रूपमा अब यहाँ मैले सुरेशजीले बद्रीजीहरूले त्यति कमाउने नकमाउने मलाई थाहा छैन, तर मान्छेले आफ्नो साहित्यप्रति सिर्जनाप्रति गर्व गरोस्, ऊ समाजमा चिनियोस्, ऊ समाजबाट बाँचोस्, त्यति हो कुरा। त्यसैले यो कुरा चाहिँ सबैतिर लागू गर्नुपर्छ। र टेलिभिजनहरूलाई पनि म यो रेडियोको जस्तो यसमा पनि दुईवटा त कुरा छ हाम्रो त, बान्ड कमर्सियल, एकोरा सामुदायिक। परिभाषा लाउन गाह्रो छ। कमर्सियल भनिसकेपछि अलि बढी हुनुपर्ने हो। यो त अब जे भए पनि अब दान दिया जस्तो भए पनि जे भए पनि सुरु त भयो।
सहमतिमा रोयल्टीको दर 100 वाटसम्मका रेडियोले वार्षिक रु 2500, 101 वाटदेखि 500 वाटसम्मका रेडियोले वार्षिक रु 4500, 501 वाटदेखि 1000 वाटसम्मका रेडियोले वार्षिक रु 8000 र 1001 वाटभन्दा माथिका रेडियोले वार्षिक रु 12000 रोयल्टी तिर्नुपर्ने भएको छ। रेडियो प्रसारक सम्बन्धी दुवै छाता संस्थाले आर्थिक वर्ष 2075-76 को गीत तथा संगीतको रोयल्टी आउँदो पुष मसान्तभित्र बुझाउनु पर्ने सहमति भएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।